मलाई त रिङ्गटा पो लाग्छ।
ใหม่ ดาวิกา อัมพัชลาภา มินพิชยา บุ๋มปนัดดา มาอนภา เนยโชติกา อภิสดา อุลสยายา
काका जाने बेला लुगा नभएर तनाव हुने म मात्रै हो कि अरू पनि छ हौ? मेरो चाहिँ लुगै हुँदैन क्या काका जाने बेला लाउने लुगै, सबै घरमा बस्दा लाउँछु अनि अन्तिममा लुगा खोज्दा एउटा लुगै हुँदैन क्या। यत्रो लुगा चाहिँ हुँदै हुन्छ, यत्रो धेरै हुन्छ, के हुन्छ के हुन्छ, मलाई एउटै हुँदैन काका जाँदा लाउने लुगा। अनि केटाहरूले माग्यो कल गरेर अनि लगाएर गयो। यहाँ दाइहरूले चाहिँ फर्मल सर्ट लिएर आउनु भएको छ यार, यहाँ मगाएको सर्ट। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब साथीहरू, आज चाहिँ हाम्रो दिदीको, मेरो आफ्नै दिदीको चाहिँ बर्थडे हो। अनि त्यही भएर हामी चाहिँ बर्थडे पार्टी खानलाई क्याफे जाँदैछौँ। कुन क्याफे भनेर चाहिँ मलाई नाम थाहा छैन एक्ज्याक्टली, तल बोलाउनु भएको छ, हामी लोकेसनमा जान्छौँ। अनि अहिले चाहिँ मसँग मेरो साथी भने पनि जे भने नि इम्याङ छ। अनि अब हामी चाहिँ यहाँ सिटीलाई वेट गरेर बसेको, सिटी आएको छैन अनि हामीसँग पैसा पनि छैन, सिटीलाई भाडा तलै दिनुपर्ने। अनि मसँग चाहिँ लुगा पनि भएन, अनि यत्तिकै कलेक्सन मिलाएँ अनि यत्तिकै सेन्डलमा हिँड्नु लागेको। हामी चाहिँ अब सिटीबाट जान लागेको बाजेलाई भनेर। अनि यहाँ बाजे चाहिँ आउनुहुँदैछ भर्खर। अनि हामी चाहिँ सर गएर आज दिदीको डिम्याक्स बाजे। हाम्रो यो दमकमा चाहिँ यो लाइफलाइन अगाडिको बाटो चाहिँ बनाउनु थालेको लगभग एक महिना भइसक्यो। खोदालेको छ, यतिकै छोडिदिरहेछ, बनाउनु चाहिँ छैन, खोदाल्यो छोडिदियो, जनतालाई दुःख दिनु छ। हामी चाहिँ अहिले यो डिजौरी कि के भन्ने क्याफेमा आइपुगिसकेको छौँ। अनि यो रमा चट्ट लगाएर भेनाले त पैसा दिनु आउनुहुन्छ कि भनेर कल गर्नु, कहाँ पुग्यो भनेर लाइफ लाइन। अन्त यो सेवार कम्प्लेक्सको छेउको माथि डिजौरी क्याफेमा आऊ भन्नु, पैसा दिन्छु आउनुहोस् भनेर त भन्ने कुरै गर्दैन त यहाँ क्याफेमा त्यो। अनि यहाँनिर चाहिँ होलसेलको पसलहरू छ क्या। म चाहिँ यहाँ चाहिँ आइरहेको छु यहाँ, किनकि यहाँ सेकेन्ड फ्लोरमा मेरो अफिस भन्नु के भन्नु सनराइज छ। 10 क्लाससँगहरू कोही कोही आएर कम्प्युटर सम्प्युटर सिक्दा पनि हुन्छ यहाँ। यहीँ हो क्या सनराइज चाहिँ। यहाँनिर अफिसमा हाम्रो सर म्यामहरूसँग एकछिन कुरा गऱ्यो। अब माथि लागेको छ टप फ्लोरमा। यहाँ चाहिँ थर्डमा चाहिँ के हो के बनिरहेछ, यो कम्प्लेक्स चाहिँ बन्दै मात्रै छ क्या, यो फ्लोर चाहिँ। यहाँदेखि माथिल्लो चाहिँ हामी चाहिँ अहिले यहाँ डिजौरी क्याफेमा आइपुगिसकेको छौँ। दिदीहरू चाहिँ अघि आइसक्नु भएको छ नि त। अनि हामी चाहिँ अहिले मात्रै आएको भर्खर। को को हुनुहुन्छ यार, म त कसै चिन्दिनँ। ला कस्तो लाज पो लाग्दिरहेको भेनाहरू। नमस्ते दिदी। नमस्ते भेना। ए दिदी भेनाहरू चाहिँ अघि आइसक्नु भएको रहेछ, अनि हामी चाहिँ भर्खर आएर। ए हामीले चाहिँ यो मेनु चाहिँ हेरेर त्यस्तो फाइदा छैन, किनकि यहाँको हामी केही नै बुझिँदैन, यतिकै पढ्यो अन्तिममा मगाउने भनेको मोमो चाउमिन, बडीमा मगायो भने फ्राई चिकन फ्राइड, अनि नेपालीको चल्ने भनेको त्यही हो। अनि ड्रिङ्कमा त्यही पानी बोतल यताउति यस्तो हुन्छ क्या भएन। अब हामी हुन्छ नि नयाँ चिज ट्राई गर्नु खोजिन्छ, भरे खानु आएन भने महँगो पर्ने भन्ने नेपालीहरूको त्यही हुन्छ क्या डर। अनि हामी जे चिनिएको छ त्यही खाइन्छ,
हामीले त्यत्रो खानेकुरा माग्यौँ, भरे खानु नसकेर हात
पैसा खेर हो क्या। अनि यो चाहिँ हिजोअस्तिसम्म मात्रै, हिजोअस्ति भर्खर खोलिएको क्याफे हो। हामी तल अफिसमा हुँदाखेरि यहाँ खोलिँदै थियो क्या। के थियो भने यहाँ हामी अफिसमा हुँदा यहाँ त्यस्तै म कहिले कहिले आउँदाखेरि यहाँनिर थियो क्या। फिनोक्स इङ्ग्लिस, यहाँ के हो फिनोक्स कलेज।
हामी बाहिरतिर 100 रुपियाँमा खाइ हिँडेको एक्सट्रिम, यहाँनिर 200 रुपियाँ। जेको पनि भ्यालु चाहिँ ठाउँ अनुसार फरक फरक क्या। अब एक्सट्रिम हाम्रो चाहिँ खाने आइटमहरू अघि अर्डर गर्नुभएको थिएछ, अनि आइसक्यो। अनि कति आयो कति आएको छैन अब त्यो थाहा छैन। यो चाहिँ मेरो हो, ए सेयर गर्नु। अनि दि यो के को मोमो हो? मैले चाहिँ यहाँ पोर्कको मोमो ट्राई गर्दैछु। मोमो आइटम चाहिँ मिठो रहेछ। अब चाहिँ म यो किमा नुडल्स ट्राई गर्दैछु। ए यो किमा नुडल्स के भयो? ए के हो यो? सुँगुरको फिला? अनि हजुर
त्यहाँ छोडिदिइराख्न अनि आइज।
पोर्क ग्रिप्स ट्राई गर्दैछु, कस्तो हुन्छ। फर्स्ट ट्राई हो मेरो। आम्मामा कस्तो केटा हामी चाहिँ गाउँले स्टाइलमा है, गाउँले पारामा।
मोमो खाने मासु
यहाँ देखाइदिँदो है, के अरे स्विट कर्न। यो चाहिँ हाम्रो आजको भेज हो नि त, यसले चाहिँ भेज मात्रै खान्छ, अन्डाको आइटमहरू मात्रै। अनि हामी चाहिँ अलराउन्डर। म यता भेनाहरू पनि त्यस्तो अलराउन्डर होइन कि, म चाहिँ अलराउन्डर हो। कुखुराको बाख्राको सबै हानिदिन्छु म चाहिँ। अनि यहाँ मोमो छ। मलाई अरूभन्दा नि धेरै मिठो चाहिँ यो मोमो लाग्यो यार, किनकि मोमो बेस्ट भएर पनि होला कि। यसको भेजको लागि स्विट कर्न आएको रहेछ। ओखै हाल्दैन मलाई, कस्तो छ स्विट कर्न? ठिक ठिकै। मलाई त्यस्तो नयाँ आइटम मलाई त्यस्तो मिठो त लाग्दैन, तर नर्मल मकैको स्वाद पनि आउँदो रहेछ हल्का। मलाई यो मोमो चाहिँ ठिक लाग्यो क्या, यो मा कसम यो खाने आइटमहरू यस्तो धेरै भयो कि मलाई त कुन कम कुन कम भयो क्या। यो खान्छु त्यो लेभल सक्यो, अनि मोमो चाहिँ बल्ल खाइसकेँ, अनि यो पनि खाँदैछु, यो पनि, यो पनि, त्यो पनि, अनि ऊ पनि कुन कुन खानु त्यो नै ऊ भइरहेछ क्या मलाई। यो खम्की यो खम्की, यो पनि खानु मन लाग्छ, त्यो पनि खानु मन लाग्छ, खाउँ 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 लाग्छ क्या दुइटै।
भोक लागेको सबैजना भनेको भए त उनीहरूले भेज खानै रेडी छ अरे, त्यो पनि दिइहाल्थ्यो होला नि होइन। मासुले जे बना
अनि
खै पछाडि आएर के भन्ने भन्दैछ नि, र पनि उसको मम्मीले त्यो ठेला हुँदैन, ठेला बेचेर दिन्छु भन्दैछ अरे, फलामको ठेला अरे, त्यो राखिदिएको थियो पछाडि खै के भयो।
अहिले चाहिँ हाम्रो सोल्टी पनि आइपुग्नु भएको छ। सोल्टी हेलो अरिन। आम्मो। ल केटा, मेरो त अझै तिनवटा आइटम उग्रेको छ। अनि भेनाहरू दुईजना भेना चाहिँ तल पर हुक्का खानलाई बाहिर जानुभएको छ। म पनि जान्छु अहिले एकछिनमा यो खाइसकेर हुक्का खान। ल है सोल्टीले नि हान्नु हुँदैछ खतरा। त्यही हो हान्ने त। हामी सबैजना एकैचोटि भइएन क्या, सबैजना एकैचोटि भएको ठिक हुन्थ्यो।
अलि अलि अलिअलि गर्दैन।
अहिले चाहिँ हामीले प्रायः जस्तो सबै चिज खाइसक्यौँ है। अब चाहिँ घरतिर लाग्नुभन्दा पनि अब एकछिन बाहिर गएर हुक्का सुक्का हानेर आज मैले मेरो भाग चाहिँ लगभग सबै खाइसकेँ। यो त्यस्तो धेरै गुड लागेन, अनि त्यही भएर म यो चाहिँ खान्न, अनि उता जान्छु। अहिले चाहिँ हामी यहाँ केटा ग्रुप चाहिँ, केटा ग्रुपहरू अनि सोल्टी चाहिँ उतै हुनुहुन्छ। हामी चाहिँ यहाँ हुक्का तान्दै बसिरहेको छौँ। हुक्का चाहिँ नयाँ नयाँ स्टाइलको छ क्या, मैले चाहिँ यस्तो खालको चाहिँ फर्स्ट टाइम खाएको।
फोटो एउटा हाल्छु ल,
ए ल, भेनाले चाहिँ खतरा हान्नु हुँदो रहेछ, मलाई चाहिँ त्यस्तो धेरै
तर झन् त्यो तानेर पक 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 धुवा फुटाएर हान्न आउँछ, तर मलाई चाहिँ आउँदैन
त्यो पक पक डोलो डोलो।
फेरि। धेरै तान्नु पर्दैन।
ओ नयन यहाँ आइज न, केटाहरू लुक्दै बस्छ। अब आफ्नै साथीको होटलमा आएको केटाहरू लुकेर बसिरहेको छ कि किचनमा, अब के भन्नु हामी। यहाँ चाहिँ हाम्रो मेरो ऊ चाहिँ 10 क्लासको जिगर साथी होइन, अनि उसको चाहिँ होटल हो क्या यो। तेरो होइन ओए, ओइ गफ हान्छस् तेरो बडो कसको भन्दा?
होइन नि, बाजेको
ए बाजेको, अब बाजेको भनेको झन् आफ्नै हो, मा डिस्काउन्ट मिलेन भने नि तँलाई भरे किडन्याप हुन्छ जस्तो।
हो गर्न।
यहाँ आइज न, मेरो भ्लगमा केही भन्दैन नि।
तेरो भ्लगमा के भन्नु छ र? अब त भाइरल मान्छे नै भाइरल अब होइन, अब बच्चैदेखि जन्मजातै भाइरल हो त, अब तेरो भ्लगमा के भन्नु छ र? फेसबुकको भिडियो चाहिँ साह्रै मन परेको थियो, त्यो थियो नि हौ 17 मिनटको, 17 मिनट 5 सेकेन्डको भिडियो चाहिँ साह्रै मन परेको थियो।
कुन हो?
फेरि एकचोटि यसो देखाइदिएको भए धर्मै हुन्थ्यो।
केही बोल्दिनँ अब म,
सोनी भन्दा पनि देखिरहेको छ।
कहाँ थाहा भएन यार। ए ठिकै छ, केटाहरूले प्रगति गर्दैछ, हामी मात्रै डुकुल लड्नाङ डुलो हिँड्यो, पैसा सघायो, केटाहरू पैसा कमाउने। आज हामी चाहिँ लास्ट लास्ट स्टेज आइपुगिसक्यौँ, अनि फोटोसोटो सुट हुँदैछ। आज चिनेको साथी भएपछि एउटा रमाइलो हो नि त। ए यहाँ चाहिँ फोटोहरू खिचिरहेछ छिटै यहाँ हान्नु आइज न, डोलो डोलो चाहिँ। हाम्रो चाहिँ बिल आइसक्यो, लगभग कति छ हौ, 4990। ए थोरै भयो है हाम्रो 4990 चाहिँ हाम्रो टोलीहरूलाई। सलादको 160, के भन्नु ठिकै होला, ठिकै लाग्यो है यतिको सर्भिस आफ्नै केटाहरूको। तपाईँहरू पनि भिजिट गरिदिनु होला दमकमा, नयाँ नयाँ खोल, नयाँ भन्दा पनि अब त निकै पुरानो भइसक्यो, एकचोटि ओपनिङमा आइएको थियो त्यहाँदेखि। अनि यहाँ हामी चाहिँ हुक्का तान्दैछौँ, हुक्का चाहिँ सक्यो क्या, अब चाहिँ कोइला चाहिँ छैन, फ्लेभर चाहिँ सक्यो, कोइला सकेको छैन। अब चाहिँ हामी निस्किन लागेको यहाँ, अनि केटाहरू साथी पनि यहीँ थियो। अब चाहिँ thanks for visit, thanks visit again, thank you अरे।
होइन, अहिले खोल्दा हुन्छ, आउँछ।
लिफ्ट टक्कर खोल्यो,
अब गयो भने त गएको गएकै हुन्छ नि फेरि।
जाँदैन। ए जादु। अब चाहिँ यहाँनिर हाम्रो डिजोर्स के केबाट जाँदैछौँ। अब म
8जना क्यापेसिटी।
कतिजना छौँ हामी?
1 2 3 4 5 6 7।
अब चाहिँ हामी चाहिँ गएको छौँ।
अलिकति चाहिँ
खोइ जाँदा त बिचमा अड्किनु अरे क्या।
अर्किने रे हप हप भएर कस्तो मरिन्थ्यो यार।
मलाई त रिङ्गटा पो लाग्छ।
माथि हेर्नुपर्छ यहाँनिर।
भाइले त मलाई
कति फ्लोरसम्म रहेछ यो?
तिन यो केटा अब आम्मा बाहिर त ओभर कालो भइसकेको रहेछ यार, ढिलो भइसक्यो।
ग्राउन्ड मात्रै रहेछ।
अब गएर हामी चाहिँ यो हो क्या होलसेल होइन, होलसेल पसलै हो यो, मार्ट जस्तै हो क्या यो, मार्केटै हो। हामी चाहिँ छुट्यौँ। ल ल भेना बाई।
ल बाई बाई दिदी, बाई बाई सोल्टी। ल दाइ, रब स्ट्यान्ड कति हो? 30 रुपियाँ गोटा? दुईजना। ए ल चल्दिउँ दाइ। अब हामी चाहिँ चल्दिनु पर्यो सिटीमा चलेर चट्ट लगाएर। ल है भेना, राम्ररी जानु है गएको। अब चाहिँ हामी हिँड्दै जाँदैछौँ यो र म यहाँ तलसम्म सिटीमा आएको, किनकि अब खाएको छु, डाइजेस्ट त गर्नु पर्यो अलिअलि, त्यही भएर हामी चाहिँ हिँड्दै आएको। अब चाहिँ घट्छ क्या पेट अलिअलि, त्यही भएर पेट यत्रो लागिसक्यो, खाएपछि त पेट लागिहाल्छ मा पक्क। यहीँ अगाडि आइपुगिसक्यो सेन्को स्कुल अगाडि। मेरो थोप्रा त देखिरहेको छ नि। अरे आज खुसी लाग्यो यार, साथीहरूसँग भेटभाट भयो। अनि त्यति भन्दै आजको ब्लगलाई यहीँ टुङ्गाउन चाहन्छु। Thank you for watching my video till then and bye.